कुर्नुभयो है तपाईँहरूले, त्यसको लागि क्षमा याचना दिन्छौँ हामीले। सबै यसरी सबैजना भेला हुन अलिकति टाइम पनि लाग्यो, तर अब हामी सरासर गीत सुन्छौँ। म धेरै पनि बोल्दिनँ। यो पूर्वको माया, यो धरानको माया, यो सधैँ सम्झना हामी सबैले बोकेर लानेछौँ। तपाईँहरू हाम्रो निमन्त्रणामा यति छोटो समयमा पनि तपाईँहरू यति धेरैजना भेला भइदिनु भयो। तपाईँहरू सबैले हामीलाई यति धेरै माया गरेर यहाँसम्म आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै thank you so much भन्न चाहन्छु फेरि पनि। हामीले यही पूर्वको माथि हामी यही बाटो हुँदै गयौँ माथि इलामको सन्दकपुर जौबारी, त्यहाँ बसेर हामीले बनाएको यो गीत थियो। तिम्रै दायाँ तिम्रै बायाँ झन् हुन्छ फनफन्ती, झ्याप्पै ठोकी लाहा छाप मायाले सिलबन्दी। मलाई ब्याक भोकलमा मेरो प्यारो बहिनी हुनुहुन्छ सलिना विक, उहाँलाई स्टेजमा बोलाउन चाहन्छु। सबैले जोरदार तालीले स्वागत गर्नु होला उहाँलाई प्लिज। तिम्रै दायाँ तिम्रै। Thank you.
माफ गर्नु ल।
आफ्नो प्रिय मान्छेलाई रिसाउँदाखेरि फकाउनु भएको होला है तपाईँहरूले पनि। को कसैले गाला पुक्क पारेर फकाउनु भएको छ ल। आज सबैले आफ्नो छेउमै हुनुहुन्छ भने पनि रिसाउनु भएको छ भने यही गीतबाट फकाउनु होला, र कोही टाढा हुनुहुन्छ भने पनि यो सङ चाहिँ सबैलाई डेडिकेट गर्नु होला।
म त रिङ्गटा लागेरै बस्दै ढाड दुखेर कालै भइसक्यो।
मेरो
सक्यो यसरी चाखै चाखै। कुन गीत गाउनुभयो दाइ? दाइ के?
मैले धेरै यहाँ यो भिडमा मैले चिन्ने धेरै मुहारहरू यहाँ देखिरहेको छु। मेरो बुवा पनि हुनुहुन्छ यहाँ, अनि हाम्रै राम्रो हाम्रै प्यारो धरानको आदरणीय मेयर सर पनि हुनुहुन्छ यहाँ। हर्क साम्पाङजीलाई पनि धेरै धेरै स्वागत। यो माया र साथ उहाँले दिनुभएको छ, त्यसको लागि हामी निकै आभारी छौँ। र सबै धरानवासी जो जति हुनुहुन्छ पूर्वबाट सबैतिरबाट आउनुभएको छ, सबैलाई धेरै धेरै माया हाम्रो तर्फबाट। तपाईँहरू यति कति धेरै टाढासम्मबाट पनि आउनुभएको छ हामीलाई हेर्नलाई, हामीलाई सुन्नलाई। Thank you so much once again. अबको पालो रहेको छ, मैले यही पूर्वको माथि पाँच थरमा हामीले सबैभन्दा सुरुमा बनाएको गीत, विपिन दाई अनि अञ्जना बराइली हामी सबै काठमाडौँ मिलेर बनाएको मेरो पहिलो लोकगीत घुमी घुमी तपाईँहरूले धेरैभन्दा धेरै मन पराइदिनु भएको छ। सबैले सँगै मसँगै गाउनुहुन्छ भन्ने आशा राखेको छु।
खतरा गरी आयो हामी सुजन चापागाईको कन्सर्ट हेर्न कान्छ दाइ। मलाई एउटै मात्र पिर परेको छ क्या, हर्क साम्पाङ चाहिँ कसरी नाच्छ क्या यस्तो गीतमा। अरू त लाइक यो गीत चाहिँ आहा टाइप्सको रहेछ, पिर परेको चाहिँ हर्क साम्पाङ कसरी नाच्दैछ भन्ने मात्रै हो क्या मलाई चाहिँ। ल
स्टेजमा मेरो प्यारी दिदी र हामी सबैको प्यारी झुमा लिम्बू दिदीलाई म स्टेजमा बोलाउन चाहन्छु काफ्लेको लागि।
सबै सँगै गाउँ है त, दिदीले गाउनुहुन्छ, म पनि अलिकति गाउँछु। तपाईँहरू सबै सँगै काफ्लेलाई किन फकाएको होला, गयो कि गएन? काफ्लेले मात्र होइन, यहाँ सबैले फकाउनुहुन्छ, तर अहिले नाम मात्र काफ्लेको आएको छ। धरान यो एकदमै पवित्र साङ्गीतिक क्षेत्र र सङ्गीतको लागि पनि धरान भनेको एकदमै सुन्दर ठाउँ हो। यहाँबाट हामीले धेरै धेरै एकदमै ट्यालेन्टेड आर्टिस्टहरू हुनुहुन्छ, पहिला लेजेन्डरी सिङ्गरहरू हुनुहुन्छ। त्यस्तै गरी दीप श्रेष्ठ सरलाई मैले सम्झिन चाहन्छु यहाँबाट, सबिन राई दाई, जोन चामलिङ अनि पूर्ण राई, सबै एकदमै धेरै एकदमै धेरै एकदमै धेरै माया धरानले सङ्गीतलाई दिएको छ र यहाँबाट धेरै कलाकारहरू निस्किनु भएको छ। धरानले हामीलाई धेरै कुरो सिकाएको छ। Thank you so much. यति धेरै म्युजिकलाई सपोर्ट गर्नुभएको छ, माया गरिदिनु भएको छ, त्यसको लागि सबैलाई धेरै धेरै thank you भन्न चाहन्छु। झुमा दिदीलाई अलिकति हुटिङ चाहियो है, सबै मिलेर आउँदै हुनुहोस्।
हेलो, नमस्कार, म झुमा लिम्बू छोटो सानो। आएन, एकपट्टि आउँछ एकपट्टि आउँदैन, कसरी आउँछ? हेलो हेलो, खै एकचोटि जगन्नाथ, माफ गर्नु होला, कानमा आएन, कानमा नआए म त आइसकेँ। म झुमा लिम्बू आउन आँट्यो, आउन आँट्यो, अझै गर त।
आउनु आँट्यो अरे हो, खाटीखुटी लिम्बू नै बोल्छन्।
पर्खिँदा पर्खिँदा बिचरा।
नारायण, म यता बिचमा उभिन्छु।